हेलो साथीहरू, लामो समयपछि लङ भिडियो लिएर तपाईहरुमाझ म मलेसियाको ढुकढुकी कोतरायाको आसपासबाट यो मस्जिद इन्डियाको माथिल्लो भेगबाट भिडियो कैद गर्दैछु। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ अनि सल्लाह सुझाव प्रतिक्रिया अवश्य गर्नुहुनेछ भन्दै ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ।
रातिको दृश्य चाहिँ केएलको यस्तो छ साथीहरू। यो चाहिँ रातिको 7, 8, 8:30 बजीतिरको दृश्य हो। यो चाहिँ यस्तो छ अहिले। यो चाहिँ होटल मण्डलाको साइडमा, पहिला चाहिँ आइएमएको पछाडि है साथीहरू। यो चाहिँ म्युजियमको छेउछाउको केएलको दृश्य हो साथीहरू। रातिमा झन् बडो मजा आउँदो रहेछ। यो चाहिँ झन्डाहरू भएको ठाउँ छ, मलेसियाको ठुलो झन्डा भएको ठाउँ। यतातिर चाहिँ रोडमा चाहिँ अहिले ट्राफिक रुल्सहरू लागिरहेको छ। हामी चाहिँ ट्राफिक वेट गरेर बसिरहेको छौँ। अब चाहिँ हाम्रो पालो ल यसको बाटो क्रस गर्दाखेरि यसो गऱ्यो भने यत्रो रोड छ साथीहरू, यतातिर यस्तो छ, यताको दृश्य यस्तो छ साथीहरू। यसरी आएर एकपटक भिजिट गर्दा राम्रो। केएल आएपछि यो ठाउँमा आउँदा एकदम रमाइलो राम्रो हुन्छ। यतातिर एउटा झन्डाहरू राखेको छ, ठुलो देशको झन्डा। देश छ त सबै छ भनेपछि देशको झन्डा चाहिँ राखेको छ यिनीहरूले। देशको झन्डा चाहिँ राख्नै पर्ने हुन्छ, किनभने एउटा स्वाभिमान पनि हो। यतातिरबाट अग्लो टावर पनि यताबाट देखिँदै रहेछ। अनि अहिले बनेको 118-20 तला समथिङको टावर पनि यतातिर यसरी झिलिमिली देखिँदो रहेछ। यता देखिएको छ। म चाहिँ एकछिन छुट्टीको सदुपयोग, दिउँसो चाहिँ घाम थियो र कहीँ आइएन, राति चाहिँ एकछिन जाउँ भनेर आइयो। के के लेखाएको छ, मद्राका सटरका के के लेखाएको छ। यो चाहिँ यहाँको ठुल्ठुलो प्रोग्रामहरू अनि यहाँको नेसनल केही हुँदाखेरि चाहिँ यहीँ गर्छ यिनीहरूले, किनकि यो एउटा ग्राउन्ड छ, यहाँ ग्राउन्ड छ। अनि त्यसपछि यहाँ प्रोग्रामहरू गेमहरू खेलाउनेदेखि लिएर सबै यहीँ गर्छ। अनि यो नेसनल डेको दिन पनि यहाँ एकदमै ठुलो भिडभड्का हुने गर्दछ। यो चाहिँ अगाडि त म्युजियम जस्तो छ, यतातिर यस्तो छ, ए दुबो केही गराएर छ यहाँनिर यस्तो छ भिडभड्का यिनीहरूको टिकटकीहरूको। आज चाहिँ मेरो फेसन यस्तो छ, चप्पलमा आएको छु म। यतातिर केही बनाउँदै रहेछ र भत्काउँदैछ, बनाउँदैछ। अलि यो खास पानी पर्ने बेला भएर होला खासै मान्छेहरूको भिडभड्का छैन। अलि अब रात पनि पर्न थाल्यो, त्यही भएर मान्छे गलान्। यहाँ देशको झन्डाहरू, आफ्नो देशको झन्डाहरू यसरी राखेको छ। यो भित्र ग्राउन्ड हो। ठुलो ठुलो प्रोग्राम हुन थाल्यो भने चाहिँ यहाँ चाहिँ देशको एउटा केही गर्न थाल्यो भने चाहिँ यहाँ भित्र गर्ने गर्छ यो ठाउँमा। हामी चाहिँ अब रुमदेखि नजिकै भए तापनि खासै आइँदैन, घाम गर्मी बढी हुन्छ नि त यहाँ, त्यही भएर पानी पर्ला जस्तो गरेको छ मौसम। ल साथीहरू, स्टे ट्युन, सल्लाह सुझाव प्रतिक्रिया दिँदै मेरो भिडियो हेरेर चाहिँ मन पराउनुहुनेछ अनि इन्जोय गर्नुहुनेछ भन्ने आशा राखेको छु। यो चाहिँ मलेसियाको मुटुमा रहेको ठाउँ है साथीहरू। ल स्टे ट्युन। ल यसको कम्पाउन्ड चाहिँ ठुलै छ साथीहरू। यो चाहिँ हामीहरूको नेपालीहरू आइरहने ठाउँ, यो केएल कोत्रायाको आसपासको क्षेत्र। म चाहिँ यो भित्र चाहिँ दिउँसोमा चाहिँ यसो कता कता आएको थिएँ। भिडियो चाहिँ सायद मेरो पहिलो होला यो भित्रै आएर बनाएको। यो चाहिँ ठ्याक्क ठुलै ठाउँमा छ। यतातिर चाहिँ यताबाट फुल देखिँदो रहेछ यो झिलिमिली। यो नयाँ टावर चाहिँ यताबाट देखिँदो रहेछ अहिले चाहिँ। यहाँको चाहिँ यो मलेसियाको चाहिँ सबैभन्दा पहिलो प्रधानमन्त्री अरे उहाँ चाहिँ देखिनु भएको। उहाँ एउटा शालिग जस्तो पनि छ त्यहाँ। उहाँ चाहिँ मलेसियाको पहिलो प्रधानमन्त्री। चारैतिरबाट देखाउने कोसिस गर्छु। यो चाहिँ कुनै पनि सरकारी यहाँको चाहिँ प्रोग्राम हुन थाल्यो, गभर्मेन्टको प्रोग्राम हुन थाल्यो भने चाहिँ यो ठाउँमा हुँदो रहेछ। अनि यहाँ झन्डाहरू पनि ठुल्ठुलो राखेको छ। पहिला यस्तो रहेछ, यहाँ यस्तो देखाएको छ यो। अन्त यो चाहिँ कम्पाउन्डिङ भयो। यहाँ यो म्युजियमैको आधारमा बनाएको छ यो। अनि मलेसियाको पहिलो प्रधानमन्त्री हुनुहुन्छ अरे उहाँ चाहिँ अघि देखेको फोटोमा चाहिँ। घुम्दै फिर्दै अर्को साइडतिर आइयो। यतातिरबाट यो चाहिँ 118 तले देखिन्छ यहाँबाट। यो चाहिँ केएल कोत्रायाको आसपासको ठाउँ। म चाहिँ रातिको समयमा आज हिँड्ने मौका मिल्यो।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट, सल्लाह सुझाव, प्रतिक्रिया दिनुहुनेछ र चार घरे भण्डारी युट्युब च्यानललाई सब्स्क्राइब गरी मेरो भिडियोलाई हेरिदिनुहुनेछ। शुभरात्रि।